र यो बाई इलेक्सन हठात यो उयसमा डिक्लेयर गरेकोले गर्दाखेरि यो छोटो अवधिमा प्रचार गर्नुपर्ने हुन्छ। र हाम्रो मेनिफेस्टो लिएर हाम्रो केबी वातरजीले भनिहाल्नुभयो र हिजो लोकसभामा अर्कै कुरा लिएर आज विधानसभामा अर्कै कुरा लिएर त्यसरी लड्ने कुरा होइन। हामी मूल अन प्रिन्सिपल एउटा डेमोक्रेसीको कुरा छ, दार्जिलिङको राजनैतिक समाधानको कुरा छ, स्थायी समाधानको कुरा, चिया बगानको श्रमिकहरूको मिनिमम वेजेसको कुरा छ, जमिनको अधिकार, सर्वत्र जमिनको अधिकारको कुरा छ। त्यो साथसाथै जुन प्रकारले अहिले यो विभिन्न प्रकारको अशान्ति इत्यादि गर्ने माहौल हुँदैछ, यहाँबाट एउटा शान्ति प्रक्रियामा जानुपर्छ भन्ने हाम्रो मूल मुद्दा छ र यो मुद्दा नै हाम्रो स्थायी मुद्दा हुन्छ। र यो सँगसँगै यहाँ हाम्रो दार्जिलिङको प्रतिनिधित्व सही रूपमा भोइस माथिसम्म पुगोस् भन्ने यो कुरा हाम्रो मूल विषय हो र यो विषयलाई लिएर नै हामी यसपालि चुनावमा जाँदैछौँ। दुईटा शक्तिहरू, यो समीकरणहरू यस्तो प्रकारले समीकरण बनिँदैछ जसले हामी के आशंका गर्दैछौँ भने दुईटै शक्तिहरू ठुलो माछाले सानो माछालाई खाएको जस्तो रिजनल पार्टीहरू बिस्तारो अस्तित्वहीन भएर यो दुईटा जुन उयोभित्र यो समीकरणभित्र पिसिँदै जाँदैछ र जुन पार्टीहरू यहाँ हाबी हुँदैछ दार्जिलिङमाथि, यो एउटा बडा माने एउटा चिन्ताजनक विषय छ। बीजेपी जस्तो शक्ति र अर्को टीएमसी, यो दुईटै शक्ति हामी यहाँको जनताको निम्ति, दार्जिलिङको निम्ति कदाचित शुभचिन्तक होइन। हामीलाई यो हामीले भन्ने कुरो होइन, यो एउटा मानिसको अनुभवबाट, यत्रो वर्षको अनुभवबाट देखिएको कुराहरू हो। त्यसैले गर्दा यो समीकरणहरू बडा डेन्जर समीकरण हो। यो समीकरण एउटा अनहोली एलायन्सहरू, यो एलायन्सले एउटै कुरा बुझिन्छ, यो एलायन्सबाट व्यक्ति स्वार्थ कि कतिवटा आफ्नो स्वार्थलाई मात्रै सामने राखेर यो समीकरणहरू कहाँ कहाँ मिल्दैछ। तर एज अ होल पहाडलाई लिएर, एज अ होल पहाडको अवस्थालाई परिवर्तन गर्नु लिएर यो सोच, यो समीकरणहरू भइरहेको छैन र हामी जनतालाई एउटा सचेत मत प्रकट गर्ने यो अपिल गर्छौँ हामी जनता समक्षमा। र हामी वामपन्थीहरू, हामी आज जुन कुरामा माने हाम्रो टेकहरू, हाम्रो अडानहरू आज जुन कुरा भन्दैछौँ भोलि त्यही कुरामा रहन्छौँ र जनताको बिचमा गएर यही आन्दोलन पनि गर्छौँ। मैले यो मेनिफेस्टोहरू साथीहरूको हेर्दै थिएँ, अरू पार्टीहरूको, जसले 2014देखि मिनिमम वेज दिएन, आज मिनिमम वेज दिन्छु भनेर ती पार्टीले भन्दै थियो। त्यसमा यत्रो दिन नदिएर मालिक पक्षमा जुन सरकार उभियो त्यो सरकारको पार्टीले हामी जितेपछि, त्यो सरकारको समर्थित पार्टीले हामी जितेपछि मिनिमम वेज दिन्छौँ या पर्जापट्टाको कुराहरू र अरू विषयहरू जुन कुरा भन्दैछ, यो एउटा हास्यपद कुरा हो। बीजेपीले ठोस कुरा के भन्दैछ यो विधानसभामा हामीले त्यस्तो केही सुन्न पाएका छैनौँ। लोकसभामा दुईवटा कुरा उहाँहरूले राखेको थियो, एउटा जनजातिको कुरा, जनजाति 11 जनजाति, जनजाति त्यसरी पोलिटिकल विलले हुने कुरा होइन। यो जनजाति एउटा कमिसन छ, कमिसनको 7वटा प्यारामिटर छ, यो प्यारामिटरबाट छिर्यो भने मात्रै त्यहाँबाट गएर क्याबिनेटमा जाने हो, त्यहाँबाट क्याबिनेटले पार्लियामेन्टमा प्लेस गर्ने, बिल प्लेस गर्ने हो। यसरी कुनै राजनैतिक दलले म गरिदिन्छु भनेर हुने खालको पोलिटिकल विलले हुने खालको कुरा पटक्कै होइन। म सांसद हुँदाखेरि 3वटा जाति लिएर अन्तिम दिनसम्म मैले चेष्टा गरेको थिएँ। राई सिमिलर टु सुब्बा जुन राई हो, अर्को धिमाल एकदमै ट्राइबल क्यारेक्टर, अर्को गुरुङ। तथापि अन्तिममा जुन एउटा लास्ट उयसमा जुन चिठी आयो कमिसनबाट, यो प्यारामिटर 7वटा त्यहाँ प्यारामिटर छ, त्यो प्यारामिटर पार गरेर तब मात्रै यो उयो हुन्छ र यो प्रकारले जनताको आँखामा छारो हाल्ने चेष्टा गर्दैछ। अरू तराई, डुवर्स र दार्जिलिङ पहाडलाई लिएर एउटा सकारात्मक एउटा सोच राख्नु भन्दै र यसको समस्याको समाधान गर्छौँ। के हो ठोस कुरा भन्नु पर्यो। हामीले त भन्यौँ संविधानको सबभन्दा उच्चतर क्षमता भएको व्यवस्थाले दार्जिलिङ हुनुपर्छ। यो maybe is the six schedule. Six schedule अहिलेसम्मको सबभन्दा व्यवस्थित उसमा फ्लेक्सिबिलिटी छ, सिक्स सिड्युल भन्यो र यसमा के छ स्पष्ट पारिएको छैन। टीएमसीको एउटा मेनिफेस्टोमा हेर्दै थियौँ, दार्जिलिङको उचित व्यवस्था मर्यादाको कुरा के हो? मर्यादा त मान्छे मार्ने मर्यादाको कुरा गरेको होइन हामीले। यहाँनिर दार्जिलिङको स्थायी समाधानको कुरा गर्दैछौँ। त्यो स्थायी समाधान के हो, बाटो के हो, त्यो स्पष्ट रूपमा भन्न सकेको छैन। र सबभन्दा बेसी एउटा नचाहिँदो तर्क वितर्क लिएर यो निर्वाचन हुन गइरहेछ। र हामी दार्जिलिङको सचेत जनतालाई अपिल गर्छौँ, वामपन्थीहरूको हाम्रा कमरेड केबी वात्तर जो एकजना निष्ठावान मान्छे, कृषक, आफू पनि कृषक, कृषक आन्दोलनसँग दीर्घदिन रहेको, जहाँ कुनै एउटा बिकाउ या कुनै प्रकारको भड्काउ त्योसँग नभएर अधीर भएर सङ्गठनको लागि जनताका लागि लडाइँ गर्ने र त्यसले गर्दाखेरि हामी अपिल गर्छौँ कि यो हाम्रो योपालिको बाई इलेक्सनमा कमरेड केबी वात्तरलाई आफ्नो सचेत मत प्रकट गर्ने। हामी क्याम्पेनिङहरू गर्छौँ। हाम्रोमा विशेष गरेर 12, 11, 12 जुन जनसभाहरू योहरू छ, हामी एकदम तल्लो लेभलमा गएर क्याम्पेनिङ गर्ने, माइक्रो लेभलमा क्याम्पेनिङ गर्ने, voters meet the voters, reach to unreach, जहाँ ठुलो ठुलो सभाहरू गरेर ठुल्ठुलो जमायत जहाँ शक्ति प्रदर्शन हुन्छ त्यो जग्गामा हामी जनतालाई बात गर्ने, जनतासँग जाने, जनताको कुरालाई इन्टरेक्ट गर्ने, त्यो प्रचेष्टामा हाम्रो यो इलेक्सनको हाम्रो ट्याक्टिक्स त्यो छ। हाम्रो 12 तारिक एउटा सम्भावना, एउटा सम्भावित रूपमा मेयर आउनु हुँदैछ, सिलगढी मेयर एमएलए अशोक भट्टाचार्य एड्रेस गर्ने सम्भावना उहाँले त्यो प्रोग्राम एउटा छ। अर्को हाम्रो कर्पोरेसनको चेयरम्यान आउनुहुन्छ, अरू अरू जिल्ला लिडरहरू पनि आउनुहुन्छ। त्यो बाहेक हाम्रो डिस्ट्रिक्ट र राज्य स्तरको लिडरहरू जो जहाँ जहाँ एभाइलेबल छ उहाँहरूलाई यहाँको पब्लिकली जुन एड्रेसहरू गर्ने अथवा हाम्रो पार्टीको स्ट्यान्डहरू के के छ त्यो कुराहरू राख्नलाई क्याम्पेनिङमा आउँछ। र सबभन्दा बेसी हामी भोटर्सलाई नै फोकस गर्दैछौँ यो इलेक्सनमा। र यो इलेक्सन शान्तिपूर्ण भयो भने, जनताले आफ्नो मत आफ्नो प्रकारले लाउन सक्यो भने र फेयर ट्रायल भयो भने या यो दुईवटा शक्तिहरूले भोट पाउँदैन, त्यो त निश्चित छ।
जुन चाहिँ तपाईँले यो माइकिङहरूको कुरा गर्नुभयो होइन, जुन चाहिँ तपाईँहरूले अब जनसभाहरू गर्नुहुन्छ आउने दिनमा होइन, त्यसमा को तपाईँहरूले हेभी वेटहरू कोही ल्याउने त्यस्तो चेष्टाहरू केही गर्नुहुन्न?
2 वर्ष पुरानो। हजुर, गर्छ। होइन, हाम्रो जिल्लाको नेताहरू हुन्छ, जिल्लाकै। अब यो एउटा योजनामा दिल्लीबाट नेता ल्याउने कुरा छैन हामीहरूको कि, तर राज्यभित्रको नेताहरू त हाम्रो त आउँछ। जो एभाइलेबल हुन्छ उसले आएर आफ्नो गर्छ। बेसी गर्दैनौँ हामीहरू, सानो सानो मतलब स्ट्रिट कर्नरहरू बेसी गर्छौँ। दार्जिलिङ सहरमा हामी 12 तारिक जनसभा गर्छौँ, सुकिया बजारमा 10 तारिक गर्छौँ, 8 तारिक बिजनबारीमा गर्छौँ, 7 तारिक रिम्बिकमा गर्छौँ। त्यसबाहेक अरू ठाउँ हामीहरू स्ट्रिट कर्नर गरेर चिया बगान बस्तीतिर जहाँसुकै होस्, दार्जिलिङ सहरको वल्लो पल्लो कुनातिर पनि हामी माइकिङ चाहिँ गर्छौँ। तर यो जनसभाको हिसाबले होइन, स्ट्रिट कर्नरको हिसाबले हामी मान्छेलाई अपिल गर्छौँ। र हाम्रो लिफलेटहरू घर घरमा जान्छ, हाम्रो निवेदन पत्रहरू त्यो घर घरमा पुर्याउने कामहरू गर्छौँ। हामी त्यही प्रकारले ठुलो हाइफाई प्रकारले विराट विराट होर्डिङ लगाएर चुनाव प्रचार गर्ने हाम्रोमा त्यो धन पनि छैन, हामी त्यो मकसद पनि होइन। मान्छेले आफ्नो हृदयबाटै मान्छेले भोट दियोस् र मतदान भन्ने कुरो आफ्नो इच्छाअनुसार दिनुपर्ने कुरो। यहाँ कतिवटा पार्टीले मत किन्ने चेष्टा गर्छ, मत किन्ने चेष्टा गर्दैछ, त्यो मत किन्ने चिज होइन र बेच्ने चिज पनि होइन। यो मतदान भनेको आफ्नो यो अन्तरात्माले बताएको ठाउँमा दिनुपर्ने कुरा हो, त्यही कुरो नै। यहाँको मान्छेहरूले एकपल्ट कम्युनिस्ट पार्टीलाई मौका दिनुहोस्। हामीले एकपल्ट हामीहरू बिन्ती छ मतदाताहरूमा कि एकपल्ट मौका दिनुहोस् न हामीहरूलाई, हामी कस्तो चाहिँ गर्नु 100% हामी यसको जनताको आवाजलाई हामीहरू विधानसभामा गुन्जाउनुको निम्ति हामी तयार छौँ। हामी मेन्टल्ली पनि यो छौँ र हाम्रो घोषणापत्रहरू त्यस्तो झुटो बाधा गर्ने केही पनि छैन। हामी अपिल मात्रै गर्छौँ जनतालाई। अर्को एउटा विषय चाहिँ हिजो अस्तिको दिनदेखि म खट्किँदैछ होइन, लोकल च्यानलमा पनि देख्छु, त्यो चाहिँ के हो भने हाम्रो उम्मेदवारहरू दुईवटा पार्टीको उम्मेदवारभित्र अलिक लडाइँ झगडाको कुरा वातावरण सृष्टि भयो, जो चाहिँ ढुङ्गा हानाहानको कुरा, गाडी फुटाएको कुरा इत्यादि।
तर यहाँनिर म इलेक्सन कमिसनलाई निवेदन गर्छु, मोडल कोड अफ कन्डक्ट हेर्ने अफिसरहरूले के हेर्दैछ यहाँनिर? उत्तेजना फैलाउने काम गोजमले पनि गर्दैछ, गोरामले पनि गर्दैछ उत्तेजना फैलाउने काम। यसले गर्दा चुनाव शान्तिपूर्ण माहौलमा हुनु नसक्ला कि दिन प्रतिदिन यो क्याम्पेनिङले पारा चढ्दै जाँदाखेरि झगडा हुन्छ कि भन्ने आशंका देखा पर्छ। र म निवेदन गर्छु, इलेक्सन कमिसनले उनीहरूलाई उत्तेजक वक्तव्य दिनुदेखि रोकोस् अथवा कार्यवाही गरोस् र जो दोषी छ त्यसलाई कार्यवाही गरोस् अनि शान्ति कायम राख्नु, मतदाताहरूलाई निर्धक्कसँग भोट दिनुको निम्ति मान्छेलाई आतङ्कित गर्ने काम नगरोस् कुनै पार्टीले, मान्छेले शान्तिसँग भोट दिन पाओस्। यो दार्जिलिङमा अहिलेको माहौल जुन देखा पर्दैछ यसले के भन्दैछ भने रिजल्टको दिनदेखि उता अझै अशान्ति भएर जान्छ। यो कुरो एकदम स्पष्ट देखा परिसक्यो। र भोट त आउँछ जान्छ, तर दार्जिलिङको शान्ति खलबलियो भने सबभन्दा ठुलो ड्यामेज हो दार्जिलिङलाई। पोहोर पनि यही सिजनमा गन्डगोल सुरु भएको, यो मे जुन महिना लागेपछि होइन, जुनमा सुरु भएको, यसपालि पनि जुनमा फेरि गन्डगोल हुन्छ, हामीले देख्दैछौँ। यो बिरुवालाई यो हुर्किनु दिनु हुँदैन, यो नराम्रो बिरुवा हो। जनताले यसको प्रतिरोध गर्नुपर्छ, प्रतिवाद गर्नुपर्छ। यो गन्डगोल मचाउनु खोज्ने पार्टीहरूलाई जनताले यसलाई विच्छिन्न पार्नुपर्छ। हत्याराको कुरा आउँदैछ यहाँनिर है, मदन तामाङको हत्यारा भन्छ अर्कोले, अरे हत्यारा त दुवै पार्टी हत्यारा हो। विमल गुरुङले पनि नारायणहरू नमारेको होइन, गोजम गोरा जेएनएलपीले पनि गोली ठोकी ठोकी हाम्रो मान्छे पनि मारेको हो, सिआरपी पनि मारेको हो। फेरि गोजमले पनि मदन तामाङ नमारेको हो र अन्त यो त मारेकै हो नि त, हत्यारा हत्यारै हो नि दुवै पार्टी। तर आज यो चुनावको माहौलमा तँ हत्यारा तँ हत्यारा भनेर दोषारोप गरेर उत्तेजना फैलाउने काम किन हुँदैछ? यो त सबजुडिस छ, कोर्टमा छ केस होइन, यो लिएर कोर्टले कसैलाई डिक्लेयर गरिसकेको छैन, तर जनताले त देखेर डिक्लेयर गरेको छ नि त, जनताले थाहा छ जनताले कसले कसलाई मारेको छ भनेर। यो कुरो एकदम तपाईँहरूले याद गर्नु, जनताले याद गर्नुपर्ने कुरा के हो भने यो प्रकारको उत्तेजक वक्तव्यमाथि कान दिनु हुँदैन, ध्यान दिनु हुँदैन। अनि युवावर्गलाई म आह्वान गर्छु, भोट आउँछ जान्छ, भोट त 18 तारिक 19 तारिक सक्छ, 23 तारिक काउन्टिङ हुन्छ, त्यहाँ पछाडिको दार्जिलिङ कस्तो हुन्छ त्यो चिन्ता गर्नुहोस् अलिक। त्यो पछाडि दार्जिलिङ अशान्ति भएर यहाँको फेरि तलखालिङ भत्ताभुङ्गको अवस्था नहोस्, मान्छेले दुःख नपाओस्, फेरि अझै मान्छे नमरोस्, यो कुरा नै
इलेक्सन होइन, एमएलएको बाई इलेक्सनमा के कस्तो खालको मेनिफेस्टोमा चाहिँ तपाईँले के चाहिँ मेन्सन गर्नुभएको छ?
हामी शान्ति, गणतन्त्र, विकास, दार्जिलिङको निम्ति स्वायत्त अटोनोमीको कुरा है, हामीको सधैँभरिको हाम्रो एउटा स्ट्यान्ड छ, हामी त्यो स्ट्यान्डलाई अझै दह्रोसँग हामीले गरेको छौँ। स्टेट विदिन स्टेट, राज्यभित्र राज्य क्षमता भएको संविधानले सुरक्षा दिएको काउन्सिल यहाँ हुनुपर्छ। जिटिए र पञ्चायतको चुनाव हुनुपर्छ। जिटिएमा प्रोक्सी राखेर यो कलकत्ताले शासन गर्दैछ, यो ठिक होइन। यहाँको जनताको प्रतिनिधि बस्नु, जनताले चुनेको प्रतिनिधि बस्नुपर्छ। यहाँनिर पञ्चायत चुनाव 20 वर्ष 2000 सालदेखि भएको छैन, 20 वर्ष भइगयो, त्यो पञ्चायत चुनाव हुनुपर्छ। यहाँको बस्तीको मान्छेहरूले, कमानको मान्छेहरूले आफ्नो प्रतिनिधि चुनेर पञ्चायत परिचालना गरोस्। देशको संविधानले दिएको अधिकार प्रयोग गर्नु पाओस् यहाँको मान्छेले हो। त्यो अर्को कुरा छ वनबस्तीको चियाबारीको कृषि भूमिहरूको अहिले उनीहरूले पर्चापट्टा दिन्छु भन्दैछ। हिजो विनय तामाङको भाषण मैले सुने, जस्तो पाउँछ त्यही थाप्नु भन्यो। अरे के कुरा गरेको यो कुरा, जस्तो पाउँछ त्यस्तै थाप्नु। हामी रोहिङ्ग्या होइन, हामी रोहिङ्ग्या होइन, हामी शरणार्थी होइन। हामीले त हाम्रो पुर्खाले सिँचाइ गरेको रगत पसिनाले सिँचाएको भूमिको पर्चा माग्दैछौँ त। त्यो शरणार्थीले दिने 5 डेसिमल जमिन हामीलाई होइन, हामीलाई भूमि सुधार ऐन अनुसारको वेस्ट बेङ्गल एलआर एक्ट अनुसारको जमिनको पर्चा मागेको हामीले। त्यो उद्वास्तु पुनर्वासनको होइन, शरणार्थी पुनर्वासको जमिन मागेको होइन, हामीले पर्चा मागेको होइन। यो कुरोमा जनताले बुझ्नुपर्छ। उनीहरूले दिन्छु भन्दै गरेको पर्चा चाहिँ त्यो हो। हामीले चाहिँ आत्मसम्मान सहितको यहाँको हाम्रो भूमिमा जुन दखली गरेको भूमि छ त्यसको पर्चा मागेको हामीले। र यहाँ भुल चाहिँ मान्छेलाई भुल बाटोमा लैजाने चेष्टा अहिलेदेखि चल्दैछ। भोट सकेर जित्यो भने झन् अझै भुल बाटोमा लान्छ कि ढाँट्ने मात्रै हो दिन्छु भनेर। यो कुरो राज्य सरकारको नियत राम्रो छैन, तपाईँले देख्नु भएको छ। यो पर्चापट्टाको कुरामा पनि वनभूमि ऐन, वन सुरक्षा जो जुन ऐन छ वनभूमि ऐन, त्यो वनाधिकार ऐन 2006 सालमा त्यहाँनिर सबैले पायो। वेस्ट बेङ्गल स्टेटमा भएको छैन, यहाँको स्टेट गभर्मेन्ट ऊ छैन, इमान्दारी छैन। अहिले पनि त्यो सिक्किमको ब्रिज बनिने काम त्यो वनभूमि ऐनले रोकिरहेको छ। टिस्टाको प्रोजेक्टहरू, रेलवे प्रोजेक्टहरू, सिक्किम प्रोजेक्टहरू त्योहरू रोकिरहेको छ। यो क्लियर त हुनुपर्छ कमसेकम, सरकारले त एकदम सही कदम हुनुपर्छ। चिया बगानमा मालिकले अत्याचार गर्छ, मालिककै पक्ष लिन्छ फेरि सरकारले, मजदुर पक्ष कहिले लिएन, मजदुर पक्षमा कहिले लिएन, मालिकलाई बचाउनु पनि लाग्छ सरकार, मरिमेट्छ। चिया बगानमा बन्द घरिघरि लकआउट गर्छ, घरि के गर्छ, चिया बगान बन्द, चिया बगान खोल्ने कुरा छैन। यस्तै प्रकारले चारपट्टि हिमुल चल्दै थियो, यति राम्रो गरी ग्वालाले दुध बेच्दै थियो, त्यो मदर डेरीलाई दिइहाल्यो।
अरबौँ रुपियाँको सम्पत्ति मदर डेरीलाई दियो, तर किसानको त्यो 2 करोड 3 करोड रुपियाँ बाँकी छ, त्यो पैसा तिर्दैन। अहिले 10 महिनादेखि ग्वालाको दुध लगेर तिरेन, 3 वर्ष भइसक्यो त्यो दुधको पैसा नपाएको। गाडी दुध बोक्ने गाडीको पैसा पाएको छैन, हिउँमा काम गर्ने क्याजुअल कर्मचारीको तलब पाएको छैन। मान्छेलाई बेलीबाट बनाएर छोडेको छ यो सरकारले। के चाहिँ गरेन भनौँ न, तृणमूल सरकारले के चाहिँ गरेन अत्याचार? तर हाम्रो विधायक बोलिदिएन नि। हामी त्यसकै प्रतिवादको निम्ति हामी एउटा स्वर विधानसभामा गुन्जाउनुपर्छ। दार्जिलिङ चाहिँ सुख शान्ति छैन, यहाँ चाहिँ मान्छेलाई पिर मर्का छ भन्ने आवाज चाहिँ विधानसभामा पुगोस्, त्यही कुरो चाहन्छु हामीहरू। र सम्पूर्ण यो लोकल च्यानल हेरेर बसिरहनुभएका महानुभावहरूलाई मेरो नमस्कार। विशेष गरेर हामीले यो कम्युनिस्ट पार्टीको पक्षबाट हामीले जुन चुनाव प्रचार गर्दैछौँ, यो चुनाव प्रचारमा साधारण मान्छेहरूले हामीलाई साथ दिइरहेको छ। दिन प्रतिदिन हामी जहाँ जहाँ गाउँबस्तीतिर जाँदैछौँ त्यहाँनिर सबैको रेस्पोन्स राम्रो छ। अनि हामी आशा गर्छौँ आउने दिनमा अझै यो प्रचारले गति पक्रेर जान्छ र हामी 7 तारिकदेखि माइकिङहरू गर्छौँ। हाम्रो चुनाव प्रचारको इस्यु विशेष गरेर यो यसमा हामीको कुनै ठुलो कुरोको लागि हामीले चुनाव घोषणापत्रमा हाम्रो उसमा अपिलमा छैन। त्यो के भने यो उसमा एउटा सिट विधानसभामा लडेर सरकार परिवर्तन गर्ने वा कुनै ठुलो नीति परिवर्तन गर्ने होइन। यहाँ यसको लड्नुको मुख्य उद्देश्य के हो भने दार्जिलिङबाट जो विधायकहरू गयो र त्यो विधायकले दार्जिलिङको समस्या विधानसभामा राख्नु सकेन र दार्जिलिङमा राज्य सरकारले ताण्डव मचाउँदा पनि यहाँबाट हाम्रो आवाज चाहिँ दार्जिलिङको मान्छेको पिर मर्का चाहिँ विधानसभामा गुन्जिनु सकेन। र यसपालि पनि जुन क्यान्डिडेटहरू तृणमूलको समर्थनमा गोजोमा उठेको छ, निर्दलीय उम्मेदवार विनय तामाङ उठेको छ, ऊ पनि दिदीकै इसारामा चल्ने हो र उसले अत्याचार गर्दा चित्कार गर्नु सक्ने होइन। अर्को बीजेपीको क्यान्डिडेट जो चाहिँ दार्जिलिङको आवाज भएर होइन, दिल्लीको आवाज भएर मात्रै बोल्नु सक्ने मान्छे हो र एउटा नेसनल पार्टीको उसको त्यो जुन टिकट लियो त्यो दार्जिलिङप्रति सहानुभूतिशील पार्टी होइन। दार्जिलिङमा 105 दिनको बन्दमा दिदीले तहस नहस पार्दाखेरि मान्छेलाई भोकै नङ्गै राख्दाखेरि पनि नबोल्ने बीजेपीमाथि कसरी भरोसा गर्नु र दार्जिलिङको प्रतिनिधित्व गर्छ, दार्जिलिङलाई कसरी उसले आफ्नो कुराहरू विधानसभा पुऱ्याउँछ भन्ने हामीहरू भरोसा राख्न सक्छौँ। र कम्युनिस्ट पार्टी त एउटा हो यस्तो हो कि प्रत्येक कुरामा बङ्गालको गरिब जनताको साथमा, दार्जिलिङको यहाँको अन्याय अत्याचारको विरुद्धमा त्यो आगो बलिरहेको समयमा 105 दिनको बन्दमा होस् कि विमल गुरुङले त्यो 17 दिनै बन्द गर्दा होस् कि जे बेला पनि हामीले त्यसको प्रतिवाद गर्दैछौँ। जनताको सुरक्षाको निम्ति हामी लडाइँ गर्दैछौँ। चिया बगानको श्रमिकको लडाइँ रोजीको वृद्धिमा हाम्रो कम्युनिस्ट पार्टी अगाडि छ, किसानको समस्याको लिएर अगाडि छ, बेरोजगारहरूको समस्या लिएर हाम्रो कम्युनिस्ट पार्टी लगातार आन्दोलन गर्दैछौँ, महँगाईको मूल्यवृद्धिको विरुद्धमा लडाइँ गर्दैछौँ, राष्ट्रिय एकताकोमा विभिन्न धार्मिक विभेदको विरुद्धमा सबै कुरामा हामीहरू लडाइँ गर्दैछौँ। त्यसो गर्दाखेरि यो दार्जिलिङ विधानसभा चुनावबाट जाने विधानसभामा जाने मान्छेले चाहिँ दार्जिलिङको निर्धक्कसँगले चर्को स्वरमा आवाज उठाउन सक्नुपर्छ विधानसभामा, हाम्रो त्यो एउटा लक्ष्य। र लोकल इस्युमा हामीहरू यही कुराहरू भन्यौँ, बाटोघाटो, पिउने पानीको व्यवस्था राम्रो हुनुपर्छ, शिक्षा व्यवस्था राम्रो हुनुपर्छ, टुरिज्मको डेभलपमेन्ट गर्नुपर्छ, एग्रिकल्चर डेभलपमेन्ट गर्नुपर्छ, बेकारीलाई इन्डस्ट्री खोलेर काम दिनुपर्छ, कुनै रोजगारमूलक व्यवस्थाहरू यहाँ गरिनुपर्छ र सबभन्दा मूल कुरो शान्ति, गणतन्त्र र विकास हुनुपर्छ। तृणमूलले के चाहिँ गरेन यहाँनिर ठुलो कुरो त के भन्नु, मान्छे बोल्ने मान्छेलाई जेल लगायो, फेसबुकमा लेख्ने मान्छेलाई जेल लगायो। त्यति बेला पनि हाम्रो यहाँको विधायकले केही बोल्नु सकेन। यहाँबाट हामीलाई एउटा केही रिलिफ दिन्छ कि भन्ने त्यो हाम्रो प्रतिनिधिले बोल्नु सकेन। र अहिले पनि हामी आशा गर्छौँ त्यो उनीहरूबाट केही हुनेवाला चाहिँ छैन, केही हुनेवाला छैन। 2 वर्षको लागि हो। हामी पनि सरकार परिवर्तन गर्छौँ, यसलाई उल्टाइदिन्छौँ पल्टाइदिन्छौँ भन्ने कुरो छैन हाम्रो। हामी यहाँ दार्जिलिङको आवाज विधानसभाभित्र पुग्नुपर्छ। त्यो चाहिँ कम्युनिस्ट पार्टीले मात्रै कन्ट्रोल गर्नु सक्छ, कम्युनिस्ट पार्टीले चाहिँ रोक गला घोट्नु सक्दैन तृणमूलले। अरू यो निर्दलीय पार्टीहरूलाई त गला घोटेर बोल्नै दिएन तल। निर्दलीयले कति पाउँछ, 2 मिनट बोल्ने समय पाउँछ होला। कम्युनिस्ट पार्टीको त बङ्गाल विधानसभामा हामीले बोल्ने समय थोरै पाउँछौँ र यहाँ दार्जिलिङको समस्या स्पष्टसँग राख्न हामीलाई मौका पनि पाउँछौँ। र यो कुरा एउटा छ।